शिक्षा जीवनको आधार हो। शिक्षाले नै मानिसलाई सोच्न, बुझ्न र निर्णय गर्न सक्षम बनाउँछ। शिक्षा नै उज्यालो भविष्यको ढोका हो, जसबाट राष्ट्रको विकास र समृद्धिको यात्रा सुरु हुन्छ। नेपालका युवाहरूमा अपार क्षमता छ, तर त्यस क्षमतालाई दिशा दिन सक्षम संस्था चाहिन्छ र यही उद्देश्यका साथ स्थापना गरिएको हो सन्धि एजुकेसन एकाडेमी। नेपालको राजधानी काठमाडौँको बागबजारमा अवस्थित लोकसेवा तयारीका लागि उत्कृष्ट, भरपर्दो र प्रतिष्ठित शैक्षिक संस्था हो सन्धि एजुकेसन एकाडेमी। 2073 सालमा स्थापना भएको यो एकाडेमीले देशभरका युवाहरूका लागि प्रतिस्पर्धात्मक परीक्षा तयारीको क्षेत्रमा एक नयाँ अध्याय सुरु गरेको छ। सरकारी तथा गैर सरकारी क्षेत्रका विभिन्न तहका परीक्षाको तयारी गराउँदै आएको यो संस्था आज देशकै विश्वसनीय र परिणाममुखी तयारी केन्द्रका रूपमा परिचित छ। विभिन्न क्षेत्रमा औपचारिक शिक्षा हासिल गरिसकेका युवाहरूलाई राष्ट्र सेवा गर्ने अवसर प्रदान गर्ने उद्देश्यका साथ सन्धि एजुकेसन एकाडेमी स्थापना गरिएको हो। लोकसेवा आयोग लगायतका विभिन्न सेवा आयोगबाट लिइने परीक्षा तयारीका लागि मार्गदर्शन र सिप प्रदान गर्दै सन्धि एजुकेसन एकाडेमीले हजारौं विद्यार्थीहरूलाई आफ्नो सपना साकार पार्न सहयोग गरेको छ।
यसको स्थापना 2073 सालमा यो नामाकरण भयो। यसको उद्देश्य गाउँ गाउँमा रहनुभएका मध्यवर्गीय विद्यार्थीहरू जसले लोकसेवा तयारी गर्नुहुन्छ उहाँहरूलाई लोकसेवा तयारी गराई राष्ट्रसेवकको रूपमा भित्र्याउनु मेरो उद्देश्य हो। हामीले यहाँबाट लोकसेवाको सन्दर्भमा लोकसेवा आयोगले लिने परीक्षाहरू मध्ये जस्तो जस्तो किसिमको विज्ञापनहरू आइरहेका छन् तिनै विज्ञापनका आधारमा तिनै विज्ञापनलाई लिएर चाहिँ तयारी गर्ने विद्यार्थीहरूलाई लोकसेवा तयारी गराउँदैछौँ। तयारी गराउने गर्ने सबैको एकै प्रकारको हुन्छ। त्यो हामीले यहाँबाट चाहिँ बाहिरबाट आउने विद्यार्थीहरूलाई सहजता होस्, सरलता होस् भनेर एकै दिनमा first paper and second paper दुवैतर्फको कक्षाहरू सञ्चालन गर्दछौँ। उहाँहरूको समयलाई मध्यनजर गरेर बिहान फिजिकलमा भ्याउनु भएन भने बेलुका अनलाइनमा राख्ने व्यवस्था गर्दछौँ। ठ्याक्क जस्तो खालको टपिक्स हो त्यही टपिक्सको आधारमा हामीले विद्यार्थीलाई लैजाने गर्दछौँ।
सन्धि एजुकेसन एकाडेमी दक्ष, सिपयुक्त र उत्पादनशील जनशक्ति निर्माण गर्ने लक्ष्यका साथ अघि बढेको संस्था हो। यहाँ शिक्षालाई केवल प्रमाणपत्र प्राप्तिको माध्यमका रूपमा होइन, जीवनमा आत्मनिर्भरता र राष्ट्र सेवाको बाटोका रूपमा लिन सिकाइन्छ। यस संस्थाको उद्देश्यहरू स्पष्ट छन्। पहिलो, दक्ष, कुशल र सिपयुक्त जनशक्ति निर्माण गर्नु। दोस्रो, योग्य र क्षमतावान व्यक्तिलाई विभिन्न सरकारी सेवामा आबद्ध गराउन मार्ग खुला गर्नु र तेस्रो, बढ्दो बेरोजगारीको समस्या सम्बोधन गर्न तथा देशका सिपयुक्त युवाहरूको ब्रेन ड्रेन रोक्न सहयोग गर्नु। सन्धि एजुकेसन एकाडेमीमा अध्यापन गराउने स्रोत व्यक्ति सम्बन्धित क्षेत्रमा उच्च योग्यता प्राप्त, अनुभव सम्पन्न र नेपाल सरकारका उच्च तहमा कार्यरत या अवकाश प्राप्त विज्ञहरू हुन्।
सन्धि एजुकेसन एकाडेमीबाट लोकसेवा तयारी गर्दै गर्दा तेस्रो, चौथो, पाँचौँ र छैटौँ तहका लागि तयारी गराउँदछौँ। यो प्रशासन र प्राविधिक दुवैतर्फमा तयारी रहन्छ। हामीले विद्यार्थी भाइबहिनीलाई सरल र सहजता होस् भनेर हामीले सबै क्लासेसमा अहिलेको समय अनुसारको डिजिटल बोर्डबाट उहाँहरूले पढ्दा पढ्दै उहाँहरूलाई ह्यान्डआउटहरू प्रोभाइड हुने, हामीले एउटा राम्रो खालको स्रोत जस्तो कोही विद्यार्थी यहाँ सम्पर्कमा आइ नपुग्दाखेरि उहाँहरूलाई चाहिँ अनलाइनबाटै पनि यसरी यो चाहिँ क्लासेसहरू राख्न सफल भएका छौँ। मेरो नेतृत्वले शैक्षिक स्तर 2073 सालबाट अहिलेसम्म आइपुग्दाखेरि राम्रै छ, किनभनेदेखि विद्यार्थीको पास आउट रेट राम्रो छ, विद्यार्थी स्टार्टिङमा भन्दा अहिले बढी हुनुहुन्छ हैन। प्रशिक्षकज्यूहरू पनि त्यस्तै मैले जस्तो किसिमको मेहनत र खटाइ खटेको छु त्यही किसिमको उहाँहरूको पनि सोच भएको कारणले गर्दाखेरि सफलता प्राप्त छ। विद्यार्थी सङ्ख्या करिब करिब 1500-2000 को हाराहारीमा छ है। यो चाहिँ आउने भनेको बाहिरबाटै हो र हामीले यो सङ्ख्यालाई लोकसेवा तयारी गर्ने सङ्ख्या भनेको मासिक भन्दा पनि हामीले वार्षिकको रूपमा हेरेका हुन्छौँ। एउटा क्लासमा 25 जना 35 जनाको दरमा हामीले राखेर बरु ग्रुप डिभाइड गरेर क्लासहरू गरिरहेका छौँ।
विद्यार्थीहरूको बुझाइ, अभ्यास र तयारीलाई सशक्त बनाउन यी स्रोत व्यक्तिहरूले आफ्नो अनुभव र ज्ञान दुवै साझेदारी गर्छन्। शिक्षणका लागि आवश्यक भौतिक तथा अभौतिक स्रोतहरू पर्याप्त मात्रामा उपलब्ध छन्। विद्यार्थीहरूको सहजतालाई ध्यानमा राख्दै डिजिटल बोर्ड, प्रोजेक्टर, ह्यान्डबुक र अनलाइन कक्षा प्रणाली मार्फत अध्यापन गराइन्छ। यसले विद्यार्थीलाई आधुनिक प्रविधिको माध्यमबाट अध्ययन गर्न र समयको सदुपयोग गर्न सहयोग पुर्याएको छ। यहाँ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, महिला विकास, प्राविधिक सहायक, शिक्षक सेवा आयोग, सिभिल ओभरसियर र सब ओभरसियर, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, नेपाल खाद्य संस्थान, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, स्वास्थ्य सेवा, ब्याङ्किङ सेवा, नागरिक उड्डयन प्राधिकरण, औद्योगिक क्षेत्र व्यवस्थापन लगायतका सेवाका लागि तयारी कक्षा सञ्चालन गरिन्छ। त्यसका साथै GT, GTA, HA, CMA, अनमी, इलेक्ट्रिकल, सिभिल इन्जिनियर स्तरका विद्यार्थीहरूका लागि पनि विशेष कक्षा सञ्चालन गरिन्छ।
देशभर रहेका विद्यार्थीहरूलाई सहज होस्, सुलभ होस् भनेर देशको राजधानी काठमाडौँको पनि एजुकेसनल हब सेन्टरको रूपमा चिनिने बागबजारमा रहेको सन्धि एजुकेसन एकाडेमीमा हामी अत्यन्त सहुलियत दरमा अत्यन्त व्यवस्थित, अनुशासित र मर्यादित ढङ्गले हामीले तयारी कक्षाहरू सञ्चालन गरिरहेका छौँ। व्यावसायिक प्रयोजन, नाफा लिने, विज्ञापन गर्ने मात्र भन्दा पनि स्तरीय प्रशिक्षण, वास्तविक प्रशिक्षण र परीक्षार्थीहरूको, नेपाली विद्यार्थीहरूको माग र आवश्यकता बमोजिमको कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। पूर्ण प्रविधिमा आधारित रहेर हाम्रा सबै कक्षा कोठाहरूमा डिजिटल बोर्ड, टेक्नोलोजीको युज, फिजिकल र अनलाइन कक्षाहरू, रेकर्डेड भिडियो, हाम्रो ओरिजिनल नोट हामीले नियमित रूपमा प्रदान गरिरहेका छौँ। त्यसको साथसाथै नियमित रूपमा हामीले नमुना परीक्षा लिने, फिडब्याक दिने, कमान्डो र स्पेसल क्लासहरू सञ्चालन गर्ने गरिरहेका छौँ। अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने नेपाल विद्युत प्राधिकरणको विज्ञापनमा देशभरिमै सबैभन्दा बढी सङ्ख्यामा परीक्षार्थीहरू सफल भएको भनेको सन्धि एजुकेसन एकाडेमी हो। यो हाम्रो गर्वको विषय पनि हो। यसलाई हामीले बढाइ चढाइ नगरिकन तस्बिर आफै बोल्छ भने जस्तै नेपाल विद्युत प्राधिकरणको नतिजा आफै बोल्छ र हामीले अहिले तत्कालै चाहिँ सहायक स्तर र अधिकृत स्तरका धेरै पदहरूको लिखित परीक्षाको तयारी कक्षा सञ्चालन गरिरहेका छौँ।
सन्धि एजुकेसन एकाडेमीको मुख्य उद्देश्य भनेको नै के हो भन्दाखेरि चाहिँ देशमै सबल सक्षम जनशक्ति तयार गर्ने र प्रतिस्पर्धात्मक परीक्षा मार्फत चाहिँ देशमा जुन किसिमको चाहिँ सेवा प्रवाहकादेखि लिएर कुराहरूमा त्यसमा चाहिँ आफ्नो चाहिँ योगदान दिने कुराहरूमा चाहिँ अगाडि बढ्ने सन्धि एजुकेसन एकाडेमीको सबैभन्दा महत्त्वपूर्ण एउटा उद्देश्य छ। त्यो अन्तर्गत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै खाले विद्यार्थीहरू, सबै क्षेत्रका विद्यार्थीहरू जसको चाहना अनुसार कुनै ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, कुनै लोकसेवाको निजामती सेवा सेक्टरमा शाखा अधिकृतदेखि लिएर नायब सुब्बादेखि लिएर त्यो क्षेत्रका लागि चाहिने जनशक्तिहरू पनि आफू तयार हुनका लागि यहाँ आइरहनु भएको छ। सङ्गठित संस्थाका विभिन्न संस्थानहरू, सार्वजनिक संस्थानतिर चाहिँ इन्ट्रेस्ट भएका, आफ्नो चाहना भएका, इच्छा आकाङ्क्षा, आफ्नो लक्ष्य उद्देश्य प्राप्तिका लागि आइरहनु भएको छ। अनि त्यसको लागि चाहिँ एउटा वातावरण तयार गरिदिने काम, एउटा चाहिँ उनीहरूको उहाँहरूको चाहिँ दृढ सङ्कल्पलाई एउटा चाहिँ जुन किसिमको उहाँहरूको एउटा तयारीको चाहिँ अभिलाषा छ, इच्छा चाहना।
छ, त्यसलाई चाहिँ पुरा गरिदिने काम सन्धि एजुकेसन एकाडेमीले गरिरहेको छ। र हामी प्रशिक्षकको रूपमा हामी यहाँ चाहिँ हामीले चाहिँ विशेष गरी जुन एउटा पढाइको वातावरण तयार गर्दै विद्यार्थीहरूलाई सकेसम्म उहाँहरूको चाहिँ सक्षम सबल एउटा प्रतिस्पर्धीका रूपमा चाहिँ तयार गरिदिने वातावरणमा हामीले लागि परेका छौँ भनेर भन्न चाहन्छु।
यस सन्धि एजुकेसन एकाडेमीले चाहिँ यो लोकसेवाको क्षेत्र र विभिन्न सरकारी सेवामा संस्थानहरूमा जान खोज्नुभएको स्टुडेन्टलाई चाहिँ असाध्यै सहजीकरण गरिरहनु भएको छ। जसरी भगवान् कृष्णले चाहिँ अर्जुनलाई चाहिँ जुन पथमा डोराउँदै डोराउँदै लिएर जानुभयो हैन, त्यसकै सानो रूप हामीले पनि स्टुडेन्टलाई चाहिँ एउटा सही मार्गदर्शन बाटो देखाउनलाई चाहिँ हामीले खोजिरहेको छौँ। यसमा चाहिँ हाम्रो साथीहरू विभिन्न टिमहरू हुनुहुन्छ, हामी चाहिँ टिमवर्कमा चाहिँ काम गरिरहेको छौँ।
सन्धिले शिक्षामा डिजिटल प्रविधिको प्रभावकारी प्रयोग गर्दै देशका कुना काप्चाका विद्यार्थीहरूलाई पनि आफ्नो कक्षासँग जोड्न सफल भएको छ। अनलाइन कक्षा प्रणाली मार्फत अहिले देशको जुनसुकै स्थानमा रहेर पनि विद्यार्थीहरूले सन्धिका शिक्षकहरूसँग प्रत्यक्ष रूपमा सिक्न सक्ने अवसर पाएका छन्। यस संस्थामा हरेक कक्षामा अधिकतम 40 जना विद्यार्थी मात्र राखिन्छ, जसले शिक्षक र विद्यार्थी बीचको सम्बन्धलाई अझ नजिक बनाउँछ। शान्त, स्वच्छ र विद्यार्थी केन्द्रित वातावरणमा अध्यापन हुने भएकाले यहाँका विद्यार्थीहरूलाई सिकाइ सहज र प्रभावकारी हुन्छ।
मैले थाहा पाएको चाहिँ मेरै साथी थियो, यहीँ पढ्ने साथी थियो, त्यसले नाम निकालेको थियो। अब त्यसले पनि यहीँबाट नाम निकालेको थियो। अब यहाँ राम्रो छ भनेर भनेको थियो। अब मैले पनि यहीँ राम्रै छ, राम्रै लागिरह, पढाइ पनि राम्रै छ, सबै चिजहरू पाइन्छ, नोटहरू पाइन्छ, दिनमा 25वटा एमसीक्यू क्वेसनहरू गराइन्छ, आउँछ, अनि सबै राम्रै छ भनौँ, राम्रै लागेको छ। अब सबै कुराहरू सिकिसकेको छु लगभग लगभग। अब इक्जाम दिने सोचमा छु, अब फर्म भरिसकेको छु, अब इक्जाम चाहिँ दिन्छु।
आज सन्धि एजुकेसन एकाडेमीबाट पढेका हजारौं विद्यार्थीहरू विभिन्न सरकारी निकाय, बैंक, सार्वजनिक संस्थान, सुरक्षा निकाय र स्वास्थ्य क्षेत्रमा कार्यरत रहेका छन्। यिनीहरूको सफलता नै सन्धिको गौरव बनेको छ। त्यो सफलता केवल एक व्यक्तिको होइन, सन्धि परिवारको सामूहिक मेहनत र प्रतिबद्धताको परिणाम हो।
यहाँहरूले टेलिभिजन हेर्दै गर्दा यसलाई एउटा विज्ञापन या प्रमोसनको रूपमा नलिएर म लोकसेवा तयारी गर्दैछु, कस्तो ठाउँमा जान्छु, कस्तो तरिकाले मैले लोकसेवा तयारी गर्ने हो, मैले पढेको फ्याकल्टी कुन हो, मैले कुन किसिमको लोकसेवा तयारी गर्दाखेरि मैले चाहिँ सफलता प्राप्त गर्छु भन्ने कुरा बुझेर लोकसेवा तयारीमा थाल्नुहोस्, एकपल्ट आउनुहोस्, राम्रोसँग बुझ्नुहोस् भन्न चाहन्छु। यहाँको सम्पर्क नम्बर 9851136560 छ। सन्धि एजुकेसन एकाडेमी लोकसेवा तयारीको रूपमा बागबजार स्थित यति प्लाजाभित्र अवस्थित छ। हस्त, धन्यवाद।
सन्धि एजुकेसन एकाडेमीले शिक्षाको माध्यमबाट युवालाई राष्ट्र सेवा गर्ने बाटो देखाएको छ। देशभित्रै अवसर खोज्न प्रेरित गरेको छ र हरेक वर्ष नयाँ सपना र नयाँ विश्वासका साथ हजारौं विद्यार्थीहरू सन्धि परिवारमा जोडिँदै आएका छन्। भविष्यमा सन्धि एजुकेसन एकाडेमीले अझ धेरै शाखा विस्तार गर्ने, नयाँ विषयहरू समावेश गर्ने र देशभरका विद्यार्थीहरूका लागि सहज डिजिटल प्लेटफर्म विकास गर्ने योजना बनाएको छ।